नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालका कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै अफिसियल फेसबुक पेज मनोज भुजेल र मेरो आफ्नै युट्युब च्यानल darpansamaj.com मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष उमेर कट्नुभएका बुवा आमाहरूको जीवनको भोगाई, कठिनाई र उहाँहरूले जीवनबाट प्राप्त गर्नुभएको अनुभवहरूलाई समेटेर कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नको निमित्त भरतपुर महानगरपालिका वडा नम्बर 14 शिवनगरमा बस्नुहुने वर्ष 97 का आमा डिल्ली भुजेल हुनुहुन्छ। उहाँसँग आज हामी केही जीवनका कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। आउनुहोस्, उहाँ 97 वर्षीय आमा डिल्ली भुजेललाई कार्यक्रम बुढेसकालका कुरामा स्वागत गरौँ। आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ आमा?
सन्चै छु बा।
अनि दिनभरि के गरेर बस्नुहुन्छ त?
केही नि गर्दिनँ, काम गर्न सक्दिनँ बा। अहिले काम अरिने छ, काम अरियो। अहिले त हात गोडो बसिहाले, के काम गर्ने र? म खाएको थाल बाँध्न पनि सकिनँ के गर्नु?
भनेपछि आमा अनि यताउता हिँडडुल गर्न पर्यो भने लौरो टेकेर हिँड्नुहुन्छ कि एक्लै हिँड्नुहुन्छ नि हजुर?
लौरो टेकेर हिँड्छु बा म। यसो कान्छो छोरा घर यता देउता थानतिर त्यो मन्दिरतिर जान्छु। लौरो टेक्दै टेक्दै जान्छु अनि आउँछु। खानेकुरो दिन्छन् खान्छु।
हजुर जस्तै एकजना उमेरले अलिकति पाको हुनुभएको बुवा हुनुहुन्थ्यो होइन? अनि हामीले बुवालाई यताउता हिँड्दाखेरि एक्लै हिँड्नुहुन्छ कि लौरो लिएर हिँड्नुहुन्छ बुवा भनेर सोद्धाखेरि लौरो लिएर हिँड्न त अलिअलि लाज लाग्छ भनेर भन्नुभएको थियो कि हजुरलाई चाहिँ लाज लाग्छ कि लाग्दैन नि आमा?
मलाई लाज लाग्थ्यो बाबु, त्यो बाध्य हुनुपर्छ, नसकेपछि केही लाग्दो रहेछ। न त अर्को लौरो टेकेर किन लौरो टेकेर भन्थे। अहिले आफैले टेक्नु पऱ्यो। के गर्नु त?
लौरो टेक्दाखेरि सुरु सुरुमा त लाज लाग्छ होला आमा?
लाज लाग्छ। अनि त्यसले अलिकति भर दिँदो रहेछ क्या त्यो लौरोले। यसो लोट्नु लाग्यो भने
ए भनेपछि बुढेसकालको सहारा भनेको लौरो, त्यसले आफूलाई भर दिँदो रहेछ आमा।
त्यति भर दिँदो रहेछ र त्यतिको लागि टेकेको बाबु।
अनि आमा हजुर जन्मिनु भएको चाहिँ कहाँ हो नि थाहा छ हजुरलाई? कुन जिल्लामा जन्मिनु भएको, पहाड घर कहाँ हो नि हजुरको?
पहाड हाम्रो लमजुङ उहाँ के भन्ने खै तपाईँहरूले थाहा पाउनुहुन्छ होला र।
लमजुङको कुन ठाउँ भन्नुहोस् त, थाहा छ हजुरलाई?
दुई छौदेखिको भिरकटेरी भन्छ।
भिरकटेरी, लमजुङको भिरकटेरी भन्ने ठाउँमा जन्मिनु भएको हजुर।
आमाहरू त्यहीँ थिए, त्यहीँ जन्मिएर चाहिँ त्यहीँ मामाले हुर्काए। मामाहरू बस्यो।
ए हजुर मामा घर बस्नु भएको?
आमाले पाहाडबाट छोडेको, मामाले हुर्काएको।
ए भनेपछि आमासँग हुर्किन पाउनु भएन, मामा घर हुर्किनु भयो।
मामाहरू
अनि मामा घरमा हुर्किँदाखेरि, मामा घर बस्दाखेरि कतिको दुःख पाउनु भयो नि आमा?
दुःख पाइन। मामाले भैँसी दुध पालेर भैँसीको दुध खुवाए, गाईको दुध खुवाए। बुढियामा थिइन् मामाको आमा। उनले उनको छोराछोरीलाई भन्दा मलाई बढी हेरेर पालेर आमा मरेपछि अनि मुनतिर मेरो नातिनीलाई हेर्दै भनेर गइरहेछिन्। अनि आमा बुढ्या, अनि उनीहरूले दुध उनको घर दुहुनु थियो, हाम्रो घर थियो अन्त भए पनि उनले दुध र भात कहिल्यै नटुटाउने, बोड्का हालेर राखेर खुवाउँथे क्या।
भनेपछि मामा माइजूले थोरै भयो भने दुध चाहिँ भान्जीलाई दिनुपर्छ भनेर खुवाउनुहुन्थ्यो। भनेपछि असाध्यै माया गर्नुहुन्थ्यो क्या हो है मामा माइजूले हजुरलाई?
मामाहरू हुर्के हो म त। बाउको घर त बिहा गर्ने बेला लग्छन् झुक्क्याएर झुक्क्याएर लग त्यही।
ए, बिहे गर्ने बेला हजुरलाई झुकाएर लिएर जानुभएको? अनि त्यो बिहे गर्ने बेलामा चाहिँ हजुर कति वर्षको हुनुहुन्थ्यो थाहा छ आमा हजुरलाई?
खै कुनी कति थिएँ मलाई त वर्षको मलाई पत्तै भएन बाबु।
कति वर्षको उमेरमा विवाह गर्नुभएको, बिहे गर्नुभएको पनि याद छैन हजुरलाई?
छैन।
अनि हजुरको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर थाहा छ हजुरलाई, याद छ?
छैन।
छैन है?
ए भयो, धेरै भयो श्रीमान मरेको धेरै वर्ष भयो। ए छोरी पहिले चाहिँ नि यहाँ हिँडेकी लाठी छोरी त्यही जन्मिए हो। त्यो जन्मिएर अनि यहाँ आएर, यहाँ आएपछि
त्यो जेठी छोरी चाहिँ वहीँ पहाडमै जन्मिया हो हजुरको?
अनि यहाँ आएर अनि छोराहरू जन्मिए।
कति भाइ छोरा अनि कति भाइ छोरी हुनुहुन्छ नि हजुरको?
चार भाइ छोरा, चार भाइ छोरी।
ए, चारवटा छोरा चारवटा छोरी हुनुहुन्छ। सबैजना यहीँ नेपालमै यहीँ हुनुहुन्छ कि वरिपरि हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ आमा?
छैनन्, छैनन्। मेरो नातिनीहरू विदेश छन्, छोरीहरू कोही मरे, बिहा नगरेर जेठी छोरी मरे, माइली छोरी बाँकी मर्दैछ, अहिले दुईटी छन्।
अहिले बाँकी दुईवटा छोरी हुनुहुन्छ, दुईवटा छोरी चाहिँ बित्नुभयो।
दुईवटा छोरी, एउटा यो लाठी छ बोल्दिनँ, एउटी बर्दियामा छ, अस्ति भर्खर आएर भेटेर गई।
भनेपछि चारवटा छोरीमा दुईवटा छोरी मात्रै हुनुहुन्छ, छोराहरू चाहिँ चारवटै हुनुहुन्छ?
छोरीहरू दुईटा,
छोराहरू चाहिँ चारजना हुनुहुन्छ अहिले नि?
दुईजना।
अनि छोराहरूले बुहारीहरूले यसो बेला बेलामा फोन गरेर आमा के खान मन लागेको छ, के लाउन मन लागेको छ भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न नि हजुरलाई?
खै सोधे छैनन्, काठमाडौँमा दुईजना छन्। यहीँ एक कान्छो यो साइलो त कान्छो माथिको यिनीहरूलाई दिएछन्। ए लुगा गर्नु पऱ्यो, अलिअलि लगाइएछ, एकांश खाइएछ, यहीँ बसेको छु, यहीँ खानिदिएछन्। यति ठाउँ ठाउँमा बसौँ भने नि भएन बाबु, कहिले उसो गएर कहिले उसो गएर कता खाने, यति भए खाने, यहीँ दिन्छन्, यहीँ खान्छु, यहीँ सुत्छु।
कतिपय आमा बुवाहरूले त भन्नुहुन्छ कहिले एउटा छोराकोमा कहिले अर्को छोरामा गरेर यसरी महिना महिना 15-15 दिन गएर बस्छु भन्नुभएको छ। हजुर चाहिँ यहीँ बसिरहनु भएको छ?
म त गएन कतै पनि, यहीँ कहिले काहीँ चाडबाड यसो केही परेको बेलामा बोलाउँछन्, खान जान्छु, यहीँ खान्छु।
जानुभएको छैन है? अनि आमाले पढ्न चाहिँ कतिसम्म पढ्नुभयो नि आमा?
पढ्न कति पनि होइन बाबु।
ए, एउटा अक्षर पनि जान्नु भएको छैन पढ्नलाई? अनि त्यति बेलामा त्यो पढ्न नपाएर नपढ्नु भएको हो कि पढ्नै नपाएर है?
हो नि त नि, त्यो बेलामा कसैलाई पनि पढाएको थिएन नि, छोरीहरूलाई क्या।
ए, छोरीहरूलाई झन् पढाउँदै नपढाउने?
अनि पछि पछि हामीले पाएपछि अनि हाम्रो यो छोरी लाठी छ, त्यो लाठीले नै अलिकति पढिछ यहाँ आएर। उहाँ त पढ्न पाउने, अब दाउरा र घाँस काटे, घाँस काट्नु पऱ्यो, दाउरा खोज्नु पऱ्यो, ए बटा जाने, त्यति हो के अरे। उहाँ त के को
आमा अनि त्यो बिहान बिहान उठेर गाग्रीलाई त्यो नाम्लोले बोकेर पानी लिन चाहिँ कति टाढा जानु पर्थ्यो नि?
टाढै जानु पर्थ्यो,
कति 1-2 घन्टा हिँड्नु पर्थ्यो आमा?
उकालो र ओह्रालो थियो तल, फेरि माथि जानु पर्थ्यो सेरोमा क्या, होलौ सेरोमा। अनि पिपलाहरू थिए तलतिर, त्यो जाने बाटो 15 जाने बाटो पिपलहरू थियो, ठाडो उकालो थियो क्या पानी जाने, उकालो ओह्रालो झर्नु जाँदाखेरि ओह्रालो झर्नु पर्ने, आउँदाखेरि उकालो
अनि के आमा हजुर बिहे गरिसकेपछि नि अनि बुवाको घरमा जानुभयो नि त, बिहे भएपछि त बुवाको घरमा जानु पर्यो।
पऱ्यो।
अनि बिहा भएपछि जानुभयो, त्यहाँ गइसकेपछि अनि पहिलोचोटि बुवाले हजुरलाई बोलाउनु भयो कि हजुरले चाहिँ बुवालाई बोलाउनु भयो नि?
आमाहरूले ल्याएर मिलाइदिएको। हामी बुढाले नि हरेनन्, मैले नि हरिनँ।
अनि
आमा बाबा आमा आएर झुक्क्याएर
ए, झुक्क्याएर बिहे गरिदिनु भयो हजुरको?
झुक्क्याएर बिहा अरेको अर्ध पनि सुत्नु पनि ल म सुत्छु त सुत भनेर मलाई सुताएर अनि ज्वाइँलाई पठाउँथेँ क्या।
अनि हजुरले चाहिँ त्यो पहिलोचोटि हजुरको श्रीमानलाई बोलाउने बेलामा के भनेर बोलाउनु भयो नि हजुरले?
केही नि बोलाउँदैन थिए। के भन्थ्यो र नि यो बेला यस्तो हड्डी थिएन क्या अरे, यता आइज र उता जा भन्ने बेला थियो क्या त्यो बेला।
ए भनेपछि यता आऊ मेरो बुढी भनेर बोलाउनु भयो कि हजुरलाई के भन्नुभयो?
त्यही त हो नि,
त्यही भन्नुभयो। अनि हजुरले हस् म आउँछु भनेर भन्नुभयो?
भनिनँ कहिले,
ए बोल्दै बोल्नु भएन बुवासँग?
बोलिनँ। पछि पछि छोरछोरी पाएको
भनेपछि त्यो बोल्दाखेरि श्रीमानसँग बोल्न पनि लाज लाग्थ्यो कि क्या आमा?
बेला लाज लाग्थ्यो, देख्न देखिँदैन थियो कस्तो कस्तो।
सानो सानो उमेरको हुनुहुन्थ्यो होला होइन आमा?
अहिले त कति बढाएको छु र बेला सानो।
उमेरले त पाएको हुनुहुन्छ नि त अहिले पनि।
छोराहरू र नि चार भाइ, बुढाले नि हेला गरेछन् के अरे।
माया गर्नुहुन्थ्यो बुवाले? अनि सासू ससुरा चाहिँ थिए कि थिएन नि आमा त्यति बेला हजुरको?
सासू ससुरा थिए, सासू थिएन, सासू मरेका।
सासू चाहिँ हुनुहुन्थेन? अनि बित्नु भएको। अनि ससुरा बुवाले चाहिँ कतिको माया गर्नुहुन्थेन हजुरलाई?
ससुराले ठिकै अरे, पहिले पहिले ठिकै अरे के अरे, पछि ऊ पनि बिमारी भयो मरिहाले। फेरि उनीहरू किरिहाल्नु पऱ्यो।
त्यो बेलामा के आमा सासू ससुराले त बुहारीहरूलाई एकदमै, विशेष त सासू आमाले चाहिँ बुहारीलाई एकदमै हेप्ने, एकदमै काममा चाहिँ धेरै लगाउने, बिहान बिहान चाँड चाँड उठ्नुपर्ने भनेर गर्नुहुन्थ्यो। अनि अहिले त हजुर पनि सासू हुनुभएको छ, यहाँ घरमा बुहारीलाई चाहिँ त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न नि?
क्या गर्दैन म त, त्यसै हेर न, हामीलाई के खाँचो छ र, उनीहरूकै हो क्या अरे, गरे गरौँ नगरे नगरौँ, हामीले चासो छैन भए एकान्ति चाहिँ खायो हिँड्यो त्यति। यता र उता र यसो गर्नुपर्छ उसो, उनीहरूले जाने सब कुरो, हामीले के भन्ने र।
भनेपछि अनि हजुरले जीवनमा दुःख चाहिँ कतिको पाउनुभयो आमा?
जीवनमा त दुःख त बेसरी भएको नि बाबु। यो ढडियाहरू यहाँ आएर ए मिर्ग त कुद्ने, जरा त कुद्ने, उता गजा गजा गैँडा त कुद्ने, उता अघि अघि क्या उ त्यो बाटामा बसेको थियो। यहाँ त दुःख थियो। ए
भनेपछि हजुर त्यो लमजुङबाट यहाँ आउँदाखेरि चाहिँ यहाँको अवस्था चाहिँ कस्तो थियो त्यो बेला आमा? यहाँ एकदमै ढड्डी थियो है।
ढड्डी थियो बाबु।
अनि जनावरहरू पनि आउँथ्यो आमा?
गैँडा हिँड्ने, जरा हिँड्ने, बन्दियाल हिँड्ने, के क्या क्या मुजुर हिँड्ने, मुजुर क्या। अनि तितर त्याफुरा जम्मै हिँड्थे, यो गहिरो गहिरो त्यस्तो हिँड्थ्यो। अनि पछि सबै गाउँले आएर बसेपछि जम्मै गयो रावतबारी, रावतबारी गयो जम्मै जनावर जति चरा त्याफुरा जम्मै गयो। कोही मारेर आयो, कोही गए।
भनेपछि त्यो लमजुङबाट यहाँ आएपछि यो यहाँको त्यो ढड्डी ढड्डी भएको अवस्था देखेपछि त यहाँ बेकार आएछु जस्तो लाग्यो होला आमा?
के रुनै भयो त अरे अब फेरि जाने बाबु।
ए रुँदै बस्नु भएको?
उ त्यो लाटी छोरी भर्खर जन्मिएर के सुतेर भएर भर्खर न्वारन, आज न्वारन नरेको, आज त्यही न्वारन नरेको दिन हिँडेको सायद अरे। न्वारन नरेको दिन बेसर आएर बस्यो, नजिकै बसियो।
ए
अनि त्यहाँबाट भोलिपल्ट तिथि त ल आएर बस्यो। पर्सिपल्ट यो कुनै कहाँ सामान ल्याएर कहाँ कहाँ ल्याएर आयो, 4 दिन आएको।
अनि आमा हजुर 97 वर्षको उमेरको हुनुहुन्छ, अहिले पनि हात हेर्नु त यति यस्तो चौरी परेको छ है। अनि 97 वर्षको उमेरमा पनि हजुर अहिले पनि हट्टाकट्टा हुन्छ, लौरो टेकेर यताउता त हिँड्नु भएको छ होइन, वरिपरि हिँड्नुहुन्छ।
हिँडेको
त्यो बेलामा चाहिँ हजुरले के के खानेकुराहरू खानुहुन्थ्यो हामीलाई भनिदिनुहोस् त आमा।
के बनाएर अनि त्यही ढड्डीको फुल टिप्यो, त्यो तरकारी त्यही खायो। यहाँ आउँदाखेरि मामा आएर त मामाले हुर्काएको, आमाले पारोबाट छोडेको अरे। मामाले गाईको दुध खुवाउँथे क्या, गाईको दुध दुहेर गाईको दुधले खुवाउँथे अरे मामाले। पछि ठुलो भएपछि अनि त्यही गाईको दुधै खुवाउँथे मामाहरूले।
भनेपछि दुध दहीहरू त एकदमै धेरै खानुभयो आमाले है?
खाएको
कति पाथी जति चाहिँ दही दुध खानुभयो होला आमा हजुरले अहिलेसम्म?
खाएँ। माइत गएर पनि लेखमा गोठो अनि दुध ल्याउने, दही ल्याउने, घिउ ल्याउँथे, खान्थ्यौँ। अनि गोठा लगाएर ल्याउँथे क्या, गोठामा बस्ने मान्छे।
धेरै खान्थ्यौँ।
भनेपछि लगभग 50-60 पाथी जति चाहिँ दही दुध खानुभयो त हजुरले?
खाइयो होला, खाइयो होला त्यति बाबु।
खानुभयो है?
सानैदेखि खाएको खायो।
अनि अहिले हजुर कुन चाहिँ छोराको घरमा बस्नु भएको छ नि आमा?
साइलो।
साइलो छोरा। अनि साइलो छोरा अनि बुहारी नाति नातिनाहरूले कतिको माया गर्नुहुन्छ नि?
नातिनीहरू जम्मा बाहिर छन्, छैनन्। दुईवटा बुढाबुढी छन्। मेरो लाठी छोरीहरू मात्र आउँछ, चारजना छोरीहरू।
भनेपछि नाति नातिनाहरू पनि छन्?
नाति नातिना
अनि पनाति पनातिनीहरू चाहिँ छन् छैन आमा?
छैनन्।
छैनन् है। अनि
पनातिहरू त छन्।
छन्?
काठमाडौँ छन्।
ए, पनातिहरू काठमाडौँमा हुनुहुन्छ? अनि नाति नातिनाहरूले पनि, विदेशमा भएको नाति नातिनाहरूले पनि फोन गरेर बेला बेलामा हजुरआमा के छ कस्तो छ सन्चो बिसन्चो सोध्छन् कि सोध्दैनन् नि आमा?
सोध्छन्।
सोध्छन् है।
सोध्छन्, आमा कस्तो छन् भनेर सोध्छन्।
अनि जीवनमा हजुर रुन चाहिँ कति पटक रुनु भएको छ, कहिले याद छ हजुरलाई? रुनु भएको छ कि भएको छैन जीवनमा?
किन?
रुनु भएको छ है?
यहाँ आएर रोएर ढडियारे है, मृग दगुर्ने, जरा दगुर्ने, के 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 दगुरे, मुजुर गराउने, के के हो के के हो तर कराउने, मुजुर कराउने, उता बन्दिया लाउने, उता जरा आउने, उता खरा आउने, उता क्या त्यो गदा गदा गैँडा जस्तो त्यस्तो हिँड्थ्यो। यो गहिरो गहिरो हामी उतो बाटो बजाइदियौँ। उतो बाटोदेखि यता हो नि हाम्रो जग्गा नानी, उतो बाटोदेखि।
अनि भनेपछि धेरै रुनु भएको छ हजुर। पछिल्लो पटक चाहिँ कहिले रुनु भएको छ हजुरलाई यसो याद छ?
यहाँ आएर त्यो ढडियारीमा रोयो। अनि पहाडमा चाहिँ नि बिहारहरू घर जाँदाखेरि घर पठाउँदा कोही थिएनन्, सासू थिएनन्, हाम्रो सासू थिएनन्, जेठी सासूहरू थिए। अनि ससुरो एउटा रहेछन्, सासू मरेकी। त्यहाँ आएर ल भातै मात्र पकाइदिए नि हुन्छ हामीलाई, हामी काम गर्छौँ भन्थे।
अनि हजुरको नाति नातिनाहरू चाहिँ कतिजना छन् आमा?
यहाँ नाति नातिनाहरू मेरो काठमाडौँमा छन् चारवटा, यहाँ दुईटी छन्, दुईटी बाहिरै गएको।
हजुर।
एउटा छोरी बिहा अरे, के के अरे छैन। हिँडी ठुली चाहिँ त लहटै के अरे सबै राम्रै थियो बाबु। एउटा
अनि के आमा भन्छन् बुढेसकाल लागेपछि पनि आफ्नै घर आँगन पनि परदेश जस्तो हुन्छ भनेर भन्छन् नि, यो के भनेको रहेछ आमा?
हुन्छ भन्छ, हुन्छ, हुँदो रहेछ त नि नानी।
के रहेछ आमा यो भनेको भनिदिनुहोस् त हामीलाई।
यही देख्यो भने नौलो भएर आऊ, देख्यो भने नौलो फुला उठ्दो रहेछ भन्यो। ऊ त जग्गा जमिनमा यही यस्तो लाग्दैन भन्यो, नौलो भएको छ। त्यही बारीमा आफू नाचेर काम गरेको ठाउँमा अहिले त्यही नौलो भयो। के भन्ने त? त्यो बाटो, त्यो बाटोदेखि यता हो।
यति बेला क्या यति बेला के आमा यो भिडियो लाखौँ लाख दर्शक श्रोताहरूले हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा होइन? अनि तपाईँका नाति नातिनाहरू, छोरा बुहारीहरू, आफ्ना आफन्तहरू जतिजना हुनुहुन्छ नि, उहाँहरूलाई के भनेर हजुरले आशीर्वाद दिन चाहनुहुन्छ? ल दिनुहोस् त, आशीर्वाद दिनुहोस् त।
राम्रो होस्, बनी बनाऊ होस्, राम्रो तिमी फली बाबु होस्, सरस्वती भगवान्ले रक्षा गरून्, तिम्रो शरण छ भन्छु। अब अथवा के भन्ने र त अथवा जाने पनि छैन भए। सरस्वती भगवान्ले रक्षा गरून्, राम्रो होस्, बढी बढाउ होस्। हामीले भन्ने त्यही हो नानी नानी, सबै कुरो राम्रो होस्। छोराछोरी साइलाको छोरीहरू मात्रै छन्, छोरा छैन। यसको कान्छाको छ, कान्छाको पनि छ भन्ने मात्र म बोल्दैन। मान्छे छोराको साइलो माइलो छोराको छ, दुइटाको वहीँ छन्, काठमाडौँमा छन्। माइलो र कान्छो, अझ ठुलो ठुलो र माइलो काठमाडौँमा छन्, यो साइलो र कान्छो यहाँ चार भाइ छन्।
टाढो छोरी एउटा त्यही हो, एउटी दुईवटा गए, एउटा उसमा बर्दियामा छ, बर्दिया थिए, अस्ति आएर गए भेटेर।
अस्ति आएर जानुभयो बर्दियामा भएको छोरी चाहिँ?
बर्दिया थियो, भेटेर गई।
हुन्छ त आमा, हामीसँग व्यस्तताको बावजुद पनि हजुरले हामीसँग कुराकानी गरिदिनु भयो, मनमा लागेका कुराहरू पनि हामीलाई बताइदिनु भयो, दुःखका कुराहरू पनि हामीलाई भनिदिनु भयो होइन? अनि त्यसपछि जीवनका भोगाई कठिनाइहरू पनि हामीलाई सुनाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद आमा, नमस्कार।
नमस्ते बाबु, हजुरलाई विश्वास आयो होस्, भगवान्ले रक्षा गरून्, हिँड्दा ठेस नलाउनु, नुहाउँदा केस नझरोस्, भगवान्ले सोझो बाटो लाउनु बाबु, हाम्रो आशीर्वाद चाहिँ।
हस् आमा, नमस्कार।
बाबु।
हस्। यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेजबाट, मेरो आफ्नै युट्युब च्यानल darpansamaj.com बाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै कार्यक्रम बुढेसकालका अतिथि 97 वर्षीय आमा डिल्ली भुजेलसँगै म कार्यक्रम प्रस्तोता मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।